शुभ प्रभात, नमस्ते, गुड मर्निङ। आज बिहान बिहानै अन्ध्यारोमै हजुरहरूलाई म स्वागत गर्दैछु मेरो भिडियोमा। आज चाहिँ डाक्टर साहब पूजा गरेको म हजुरहरूलाई देखाउन लिएर जाँदैछु। मैले चाहिँ धेरै दिनदेखि देखाउन खोजेको थिएँ हजुरहरूलाई, तर बिहान बिहानै राति 3 बजे 4 बजे उठेर मन्दिरमा जाने भएको हुनाले चाहिँ मलाई चाहिँ अलिकति अब उठ्नलाई गाह्रो भएर, गाह्रो मानेर म उठ्न पाएको थिइनँ। आज चाहिँ सोमबार भएको हुनाले चाहिँ म धेरै दिन भयो, आज चाहिँ म एकचोटि हजुरहरूलाई पनि भोले बाबाको दर्शन गर्न लिएर जान्छु। अलिकति अब घरमा बाबु पनि भएको हुनाले राति छोडेर हिँड्न नमिल्नेको कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई यहाँ पूजामा लिएर आउन सकिनँ। हाम्रो घरमा पुरा श्रावण महिनाभरि नै रूद्राभिषेक हुन्छ भोले बाबा। मेरो घरमा चाहिँ पुरा साउन महिनाभरि कसरी अभिषेक हुन्छ र कस्तो किसिमको अभिषेक हुन्छ भन्ने कुरा पनि म हजुरहरूलाई भन्छु।
यहाँ बाटोमै गाईको फार्म पर्छ, यहाँबाट हामी दुध लिँदैछौँ अभिषेकको लागि।
शीशा चढ़ रहे ना वो ना सुनने, राधे राधे कर रहे हैं।
यहाँ भोले बाबाको मन्दिरको साइडमा धतुरा पाइन्छ, त्यो पनि हामी किन्दैछौँ। एकैछिन म हजुरहरूलाई देखाउँछु एकैछिन।
बिहान बिहान 4:30 बजेको छ दर्शकवृन्द, यति बेला हामी मन्दिर आइपुग्यौँ। बिचरा गाईहरू उठेकै छैनन्। Hello, good morning. Oh so sweet. हेर्नुहोस् न यहाँ सबै कोही उम्दै बसेका छन्, कोही भर्खर भर्खर उठेको छन्। कस्तो क्युट देखिरहेछन्। दर्शकवृन्द, यहाँ मन्दिरको साइडमा ठुलो गौशाला छ। यिनीहरू चाहिँ ओपन यहीँ सुत्छन् मन्दिरमै। एकदम बिहान बिहान भएको हुनाले सबै सुतिरहेछन् अहिले। अब म हजुरहरूलाई पूजा गर्ने मन्दिरमा, मेन मन्दिर जुन शिवजीको मन्दिर छ त्यहाँ लिएर जाँदैछु। हामी अलिकति ढिला भइसकेछौँ दर्शकवृन्द। पण्डितजी पहिल्यै आएर यहाँ बसिसक्नु भएको रहेछ, पूजाको तयारी पनि गरिसक्नु भएछ। हामीलाई किन ढिला आएको भन्दै हुनुहुन्छ। पूजा गर्नुभन्दा अगाडि चाहिँ मन्दिर राम्रोसँग सफा गरिन्छ र भगवान्जीलाई पनि सबैभन्दा पहिला नुहाइदिनुपर्छ र मन्दिरको चारैतिर राम्रोसँग धोएर त्यसपछि पूजा सुरु हुन्छ। अब हाम्रो पूजा चाहिँ सुरु हुनै लाग्यो दर्शकवृन्द। डाक्टर साहब पनि पुरा तयारीका साथ बसिसक्नुभयो। म हजुरहरूलाई अलिकति सर्टकटमा देखाउँछु यहाँको पूजाको बारेमा, किनभने यो 4 घन्टाको पूजा हुन्छ। अब 4 घन्टासम्म मैले हजुरहरूलाई देखाइरहन सक्दिनँ, तर सर्टकटमा देखाउँछु। दर्शकवृन्द, पूजाको सुरुवात चाहिँ गणेशजीको पूजा आराधनाबाट अभिषेक, भगवान् शिवजीको पूजा सुरु हुन्छ। सुरुवातमा भगवान् गणेशको पूजा गरिसकेपछि शिवजीलाई चाहिँ पञ्चामृतले स्नान गराइन्छ। पञ्चामृतले स्नान गराउने भन्नाले चाहिँ दही, दुध, घिउ, मह र बुरा चिनी भनिन्छ। त्यसले चाहिँ भगवान् शिवजीको स्नान गराइन्छ। स्नान गरेपछि गङ्गाजल, गुलाब जलले पनि स्नान गराइन्छ। त्यसपछि भगवान् शिवजीलाई चाहिँ पर्फ्युम इत्र ले चाहिँ सुगन्धित बनाइन्छ। यो सबै चिज गरिसकेपछि त्यसपछि भगवान् शिवजीलाई चन्दनै चन्दनले लेप लगाएर चन्दन लेपन हुन्छ शिवजीको पुरा शिवलिङ्गमा। त्यसपछि माथिबाट शिवजीको फेभरेट जुन मेकअप छ, भस्म लेपन गरिन्छ। यो माथिबाट हेर्नुहोस् त, व्हाइट व्हाइट यो भस्म हो। त्यसपछि शिवजीलाई मनपर्ने चिजहरूले पूजा गरिन्छ। फुलमाला लगाएर शिवजीलाई जनेऊ भन्छन्, जनाई लगाएर त्यसपछि बेलपत्रले पूजा गरेर बेल चढाइन्छ अनि धतुरा चढाइन्छ। र अर्को कुरा, यो धतुराको साथसाथै मेन शिवजीलाई मनपर्ने फेभरेट शिवजीको खाना भाङ, भाङको पनि भोग लगाइन्छ। दर्शकवृन्द हेर्नुहोस् त, यहाँ यो हातमा, डाक्टर साहबको हातमा भाङ हो, यो भाङको पनि भोजन गराइन्छ र पानी पिलाएर शिवजीको पूजा गरिन्छ। अब यसपछि चाहिँ शिवजीको मेन अभिषेक सुरु हुन्छ। दर्शकवृन्द, यो अभिषेक गर्ने सिरङ्गी हो, यो डाक्टर साहबले जुन पूजा गरिराख्नु भएको, यसबाट चाहिँ अभिषेक गरिन्छ। म हजुरहरूलाई देखाउँछु अहिले। हरेक सोमबार चाहिँ दुधले अभिषेक हुन्छ दर्शकवृन्द, होइन भने अरू टाइममा चाहिँ कहिले सुगर क्यान जुस, उखुको जुस, कहिले महले, अनि कहिले गङ्गाजलले, कहिले गुलाब जलले, यो छुट्टै छुट्टै किसिमले, कहिले दुधले, कहिले दहीले, छुट्टै छुट्टै किसिमले चाहिँ अभिषेक हुन्छ हाम्रो यहाँ। तर आज चाहिँ सोमबार भएको हुनाले चाहिँ दुधको अभिषेक भइरहेछ। म काठमाडौँमा हुँदाखेरि पनि म पहिलादेखि नै शिवभक्त, हजुरहरू सबैलाई थाहा छँदैछ, म रुद्राक्ष माला लगाएर हिँड्थेँ। त्यसको साथसाथै लक्किली मैले हस्बेन्ड पनि शिवभक्त पाएँ। हुन त मेरो हस्बेन्ड शिवभक्त मात्र नभएर हरेक आफ्नो हिन्दू धर्मलाई त्यति नै मान्नुहुन्छ। मेरो पुरा फ्यामिली नै, एक त ब्राह्मण फ्यामिली, त्यो माथि मथुराको होइन, यो सबै धर्म कर्मलाई चाहिँ धेरै मान्नुहुन्छ उहाँहरूले। र लक्किली म पनि यो फ्यामिलीको हिस्सा, यो फ्यामिलीको एउटा मेम्बर हुन पाउँदा मलाई एकदमै आफूलाई गर्व पनि लाग्छ र भाग्यमानी पनि ठान्छु मैले। दर्शकवृन्द, मैले पहिला पनि भनिरहेको छु, धर्मको बारेमा मलाई त्यति ज्ञान छैन, तर पनि जुनसुकै धर्म होस्, चाहे हजुरहरू जुनसुकै धर्म मान्नुहोस्, आफ्नो धर्मलाई सधैँ श्रद्धा रेस्पेक्ट गर्नुहोस् र अरूको धर्मलाई पनि रेस्पेक्ट गर्न सिक्नुपर्छ, हामीले गर्नुपर्छ। त्यो भएको हुनाले धर्म कर्म भनेको आफआफ्नो मनले, आफआफ्नो तनले जे जसरी गर्न सकिन्छ, जस्तो तरिकाले गर्न सकिन्छ त्यसरी नै गर्ने हो। यसरी नै गर्नुपर्छ, यो नै गर्नुपर्छ, यति खर्च गर्नुपर्छ, यति गर्नु हुँदैन भन्ने यसको कुनै लिमिटै हुँदैन दर्शकवृन्द। सबैभन्दा मनबाट गर्नुपर्छ। हजुरहरूले धर्म जसरी गरे पनि हुन्छ। हजुरहरूसँग कुरा गर्दा गर्दै हाम्रो अभिषेक पनि करिब करिब सकियो। मैले अघि नै भनिसकेको छु हजुरहरूलाई, यो मैले सबै सर्टकटमा देखाइरहेको छु हजुरलाई। भगवान् शिवजीलाई अभिषेकपछि सबै फेरि सेम तरिकाले पञ्चामृतले नुहाएर अब पूजा आजा सुरु भइरहेछ। अब पूजा गरिसकेपछि सेम तरिकाले पहिला मैले हजुरहरूलाई भने जस्तै चन्दनले पुरा लेपन लगाएर शिवजीको पुरा बडीमा चन्दन लेपन गरेर त्यसपछि भस्म लगाएर त्यही अघि मैले भनेको जस्तै शिवजीलाई मनपर्ने चिजहरू चढाएर चाहिँ पूजा को एन्डिङ गरिन्छ, पूजा समाप्त गरिन्छ।
शम्भो नमः शिवाय।
ओम माता जी उल्टे चढ़ाओ।
नमः शिवाय।
हरे हरे
ओम ईश्वराय नमः नमः शिवाय। ओम नमस्तेश्वराय।
हरे हरे अनिदान पूजा तम गृहण जोजी महाराज। ओम व्यंजन कपदनो विशल्यो भानुवांगोतर्णे सन्नसजाय गंगतिः साम सदा शिवाय नमः।
मेरे बाबा।
विद्यंधरं समर्पयामि। भगवान भोलेनाथ को भांग पिलाई जा रही है।
यो रूद्राभिषेक पछि अब लास्टमा चाहिँ आरती हुन्छ दर्शकवृन्द। आरती भइसकेपछि चाहिँ पूजा समाप्त हुन्छ र समाप्त हुँदाहुँदै म हजुरहरूलाई एउटा कुरा भन्छु। हामी यहाँबाट चाहिँ म एउटा शिवजीको अर्को मन्दिरमा हजुरहरूलाई दर्शन गर्न लिएर जाँदैछु। यो मलाई जहाँसम्म लाग्छ यो सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एउटा अचम्म, कहिले नदेखेको, कहिले नसुनेको शिवजीको मन्दिर हो, जुन नेपालमा बस्ने र देश विदेशमा बस्नेहरूको लागि एकदम भयङ्करै जुङ्गा भएको भूतेश्वर महादेव।
यो भूतेश्वर महादेवको मन्दिरमा हजुरहरूलाई म लिएर जाँदैछु। यो मन्दिरको बारेमा अलिकति सर्टकटमा भन्छु म। यहाँ चाहिँ श्रीकृष्ण भगवान्ले जन्म लिनुभएको बेलामा चाहिँ उहाँको श्रीकृष्ण भगवान्को रक्षाको लागि, श्रीकृष्ण भगवान्को बडीगार्डको लागि चाहिँ भगवान् शिवजी आएर चाहिँ यहाँ मथुराको चारवटा कुनामा आएर बस्नुभएको रे। यहाँ भूतेश्वर महादेव हेर्नुहोस् त, यो चाहिँ यहाँ मथुराको भयङ्करै धेरै प्रचलित महादेवको मन्दिर हो। म पनि स्टार्टिङमा यहाँ आउँदाखेरि चाहिँ भूतेश्वर महादेवलाई देख्दाखेरि अचम्म लाग्यो र अलिकति अब भगवान्प्रति हाँस्नु चाहिँ हुँदैन, तर मलाई अलिअलि हाँस पनि उठेको थियो। तर मेरो मदर इन ल मम्मीले यहाँको बारेमा, भगवान् शिवजीको बारेमा जुन वर्णन मलाई गर्नुभयो, जुन सुनाउनु भयो, त्यसपछि चाहिँ भित्र आत्मादेखि नै एकदमै श्रद्धा जागेर आयो मलाई। र यहाँ म प्राय आइरहेको छु। दर्शकवृन्द, आज मेरो घरमा हुने रूद्राभिषेकको मैले पूजा हजुरहरूसँग सेयर गरेँ, देखाएँ हजुरहरूलाई। त्यसै गरी भूतेश्वर भगवान महादेव भोले बाबाको पनि दर्शन गराएँ। फर्स्ट टाइम मलाई पनि यहाँ आउँदाखेरि दर्शकवृन्द भूतेश्वर भगवान देख्दा समथिङ डिफ्रेन्ट अचम्म लागेको थियो। यस्तो यो जुङ्गावाला एकदम भयङ्कर रूप यस्तो भगवान्जीको मैले शिवजीको रूप देखेको थिइनँ। त्यसै गरी मलाई पनि धेरै अगाडिदेखि मन लागिरहेको थियो म हजुरहरूसँग यो भूतेश्वर भगवानको दर्शन गराउँ हजुरहरूलाई, यहाँको बारेमा केही सेयर गरौँ हजुरहरूसँग। त्यस्तै गरेर अब आज सोमबारको दिनभरि पूजाआजामा बित्यो र आज म हजुरहरूलाई फेरि सिधै किचनमा लगेर स्वागत गर्छु। एउटा समथिङ डिफ्रेन्ट न्यू रेसिपी छ, त्यो पनि हजुरहरूसँग म सेयर गर्छु। स्वागत छ हजुरहरूलाई मेरो किचनमा। मैले अघि नै गाडीमा हजुरहरूलाई भनिसकेँ कि आज म समथिङ डिफ्रेन्ट फेरि अर्को नयाँ tasty delicious yummy yummy recipe लिएर आएकी छु। मलाई आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। यो व्रतमा खाने फलार हो। यो हजुरहरूले व्रतको बेलामा युज गर्दा पनि हुन्छ र अरू बेलामा पनि हजुरहरूलाई नास्ताको रूपमा घरमा कोही मान्छे आयो भने झटपट केही बनाउने भन्दाखेरि समथिङ डिफ्रेन्ट कहाँ होटल रेस्टुरेन्टबाट बनाइराख्ने कि घरमा हामीले तुरुन्त तयार गर्न पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ म यस्तो रेसिपी हजुरहरूलाई सेयर गर्दैछु जुन हजुरहरूले घरमा गेस्ट आएको बेलामा पनि दिउँसो खाजा नास्ता जेको लागि पनि युज गर्न सक्नुहुन्छ। र व्रतमा मेन चिज व्रतमा त एकदम शुद्ध खाना हो यो, हजुरहरूले बनाएर हेल्दी पनि छ, खान सक्नुहुन्छ। हजुरहरूले यो पनि ट्राई गरेर मलाई भन्नुहोला कि कस्तो लाग्यो हजुरहरूलाई। म बनाएर हजुरलाई देखाउँछु, सेयर गर्छु हजुरहरूसँग। सुरु गरौँ है त। सबैभन्दा पहिला म साबुदानाको खिचडी बनाएर हजुरहरूलाई देखाउँछु। साबुदानाको खिचडी बनाउनलाई चाहिँ चाहिने सामानहरू म भन्छु र त्यसभन्दा पहिला मेन कुरा चाहिँ यो साबुदाना हेर्नुहोस् त, मैले ठुलो ठुलो गेडा भएको साबुदाना लिएको छु। यो ठुलो ठुलो गेडा भएको साबुदानाले चाहिँ मैले मिनिमम 6 घन्टा भिजाउनुपर्छ। 6 घन्टाभन्दा पनि मैले एक दिन अगाडि नै 3-4 बार राम्रोसँग 3-4 चोटि धोएर अनि यसलाई चाहिँ सबै पानी निकालेर 2-3 चम्चा मात्र पानी छोडिदिएर रातभरि भिजाएर राखेको छु। र यो एकदम सफ्ट हेर्नुहोस् त, यहाँ हातले दबाउँदाखेरि पनि तुरुन्त ऊ भाँचिने जस्तो एकदम सफ्ट भइसकेको छ। अब यो बनाउनको लागि तयार भइसक्यो र अब यो बनाउनको लागि के के चाहिन्छ म हजुरहरूलाई भन्छु। यसले चाहिने सामानहरूमा सबैभन्दा पहिला साबुदाना लिने अनि उब्लेको आलुलाई मैले ठुल्ठुलो पारेर काटेको छु। त्यसै गरेर हरियो खुर्सानी, धनियाँ अनि यो सिरे नुन लिएको छु जुन व्रतमा खाइन्छ। त्यसै गरेर ब्ल्याक पेपर अनि यो ड्राई फ्रुट्सहरू लिएको छु। ड्राई फ्रुट्सहरू चाहिँ हजुरलाई जुन मनपर्छ त्यो हाल्दा हुन्छ। त्यसै गरी पिनट्स, यो बदाम अनि घिउ र जिरा। जिरा चाहिँ दर्शकवृन्द हाम्रो यहाँ चाहिँ इन्डियामा चाहिँ जिरा व्रतमा खान्छन्, तर हजुरहरूले खानुहुन्छ भने हाल्दा हुन्छ, खानुहुन्न भने यो अप्सनल हो। अब म हजुरहरूलाई बनाएर देखाउँछु। एकदमै सिम्पल, एकदमै सरल तरिका छ यो र टेस्टी पनि एकदमै हुन्छ। बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला एउटा प्यानमा चाहिँ यो बदाम पिनट्सलाई भुट्ने, अलिअलि ब्राउन हुने गरेर भुटेर निकाल्ने। त्यसपछि एउटा प्यानमा आधी चम्चा जति हल्का घिउ हाल्ने। मैले चाहिँ व्रतको खाना भएर घिउमा बनाउँदैछु दर्शकवृन्द, हजुरहरूले कुकिङ ओइलमा पनि बनाउन सक्नुहुन्छ। त्यसमा यो उब्लेको आलुको टुक्रा पनि हालिदिएँ मैले, जिरा पनि हालेँ पड्काएँ अनि खुर्सानी पनि सँगसँगै हालिदिएँ। अनि खुर्सानी हालिसकेपछि यो आलु खुर्सानी जिरालाई हल्का हातले 20-25 सेकेन्ड जति चलाउने। त्यसपछि यो साबुदाना हालिदिने।
साबुदाना हालिदिइसकेपछि पनि यसलाई हल्का चलाएर 2-4 मिनट राख्न दिने। 2-4 मिनटपछि मैले यसमा यो ब्ल्याक पेपर, कालो मरिचको धुलो त्यो पनि हालिदिएँ स्वाद अनुसारको। त्यसै गरेर ड्राई फ्रुट्सहरू जति पनि राखेको थियो त्यो सबै म एकैचोटि हालिदिन्छु। र अघि भुटेर राखेको बदाम पिनट्स त्यसलाई पनि मैले हालिदिएर चाहिँ राम्रोसँग चलाउँछु। अनि स्वाद अनुसारको यो व्रतको नुन, सिरे नुन भन्छन् हाम्रो नेपालमा, यो पनि स्वाद अनुसारको हाल्नुहोला र राम्रोसँग चलाएर यसलाई 2-3 मिनट जति रेस्ट गराउन दिने, यानि कि स्लो फ्लेममा। दर्शकवृन्द, एउटा कुरा मैले अघि रेसिपीमा भन्न बिर्सेँ, यो मैले अहिले हालेको लेमन जुस, कागतीको रस, यसलाई यो साबुदाना चाहिँ टाँसिने डर हुन्छ दर्शकवृन्द। यसमा चाहिँ यो डल्लो डल्लो पर्ने हलुवा जस्तो एउटै पोको पर्छ यो साबुदाना, यो एउटै पोको नपरोस्, यो मोतीको दाना जस्तो सरर फिजियोस् भन्नको लागि चाहिँ हामीले लेमन जुस माथिबाट हल्का हाल्नुपर्छ। त्यो हालिसकेपछि यो कागतीको रसले चाहिँ यसलाई टाँसिन दिँदैन र टेस्टी पनि बनाउँछ। र मैले हरियो धनियाँ पनि हालिदिएँ। यसको मतलब मेरो यो साबुदानाको खिचडी पाकेर तयार भयो। अब यसलाई 5 मिनट जति म स्लो फ्लेममा पाक्न दिन्छु। 5 मिनट भयो हेर्नुहोस् त। अब यसलाई एकैछिन छोपेर म राख्छु, त्यति बेलासम्म म अर्को रेसिपी बनाएर हजुरहरूलाई देखाउँछु।
अर्को रेसिपीको लागि चाहिँ, अर्को फलारको लागि चाहिँ दर्शकवृन्द मैले 2-3 घन्टा यो सानोवाला साबुदाना भिजाएर राखेँ। 3-4 चोटि राम्रोसँग धोएर अनि यसलाई 2 चम्चा 3 चम्चा जति पानी हालेर छोपेर राखिदिइसकेपछि यो एकदमै सफ्ट र एकदम छुट्टै छुट्टै हेर्नुहोस् त यहाँ एकदम मोतीको दाना जस्तो फर्र भइसक्यो। अब यो बनाउनको लागि चाहिँ मैले सबैभन्दा पहिला पिनट्सलाई एउटा प्यानमा भुट्छु। अनि पिनट्स भुट्दाखेरि चाहिँ अलिकति धेरै डार्क नगर्नु होला, हल्का चटचट चटचट आवाज आउन थालिसकेपछि हल्का ब्राउन ब्राउन भइसकेपछि यसलाई निकाल्नु होला। यसलाई एउटा प्लेटमा निकालेर सेलाउन दिने। यो प्लेटमा राखेर सेलाइसकेपछि चाहिँ यसलाई चाहिँ हाम्रो हातले यसरी मसलेर हेर्नुहोस् त दर्शकवृन्द, यसरी हातले यसो मुठी बटारेर मसल्यो भने यसको सबै बोक्राहरू निस्किन्छ। त्यसरी सबै बोक्राहरू निकालेर चाहिँ एउटा मिक्सीमा हल्का दरदरा अलि मोटो मोटो गरेर हल्का हातले घर घर 1 सेकेन्ड जति घर पारेर निकाल्ने, नत्र यो एकदम तुरुन्तै पाउडर हुन्छ। हामीलाई यो रेसिपी बनाउनको लागि चाहिँ पाउडर पिनट्स चाहिँदैन, त्यो भएको हुनाले चाहिँ यो बदामलाई चाहिँ हल्का मिक्सीमा घर्र पारेर निकाल्नु होला।
त्यसपछि उब्लेको दुईटा आलुलाई कोरेसोमा कोर्ने। यो कोरेसोमा कोरेको आलु जुन उब्लेको आलु छ हो, यसमा हामीले साबुदाना मिक्स गर्ने, साथै यो मिक्सीमा पिसेको बदाम पनि मिक्स गर्ने, अनि यो व्रतको नुन, त्यसै गरेर खुर्सानी, धनियाँ अनि ब्ल्याक पेपर, यो सबै हालेर चाहिँ यसलाई राम्रोसँग पिठो मुसेको जस्तो मुस्ने। तर यसमा पानी चाहिँ नहाल्नु होला, पानी नहालिकन मुस्नु होला यसलाई।
हेर्नुहोस् त, मेरो यो व्रतको फलारको लागि जुन डो बनाएको छु मैले, यो कम्प्लिट यसरी मुस्ने हो। हेर्नुहोस् त, भइसक्यो है। अब यो चाहिँ कसरी केमा बनाउने भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्छु। मसँग एउटा प्यान छ यो, सरी, यसलाई चाहिँ अप्पे प्यान भन्छ यहाँ। तर आजकल नेपालमा पनि यो पाउन थालेको छ। थुप्रै ठाउँमा मैले देखेको छु, भाटभटेनीहरूमा, अरू पनि थुप्रै भाँडाको पसलहरूमा। र I think मलाई जहाँसम्म लाग्छ आउट अफ कन्ट्री सबैतिर पाउँछ आजकल यो, होइन। अनि यसमा चाहिँ म हजुरहरूलाई बनाएर देखाउँछु। यदि यो छैन भने चाहिँ हामीले केमा बनाउने, विपनाले त कस्तो रेसिपी भने कि भने जस्तो हुन्छ, किनभने हाम्रो गाउँघरमा चाहिँ यस्तो चिजहरू पाउँछ नै भन्ने छैन, बिरलै पाउँछ। त्यो भएको हुनाले त्यस्तोलाई चाहिँ यसलाई गोलो गोलो बनाएर हजुरले अलिकति थेप्चो बनाएर यस्तो खालको टिक्की बनाएर डिप फ्राई पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यसलाई हामीले प्यानमा स्लो फ्लेममा दुईतिरै राम्रोसँग अस्ति मैले योभन्दा अगाडिको भिडियोमा बनाएर देखाएको टिक्की जस्तो गरेर यो फलारलाई त्यसरी पनि बनाउन सक्नुहुन्छ। तर डिप फ्राई पनि गर्न सक्नुहुन्छ, कति तेल मनपर्छ हजुरहरूलाई त्यो हिसाबले हुन्छ है। तर अब अहिले चाहिँ म यो अप्पे प्यानमा हजुरहरूलाई बनाएर देखाउँछु।
सबैभन्दा पहिला एउटा प्यानमा चाहिँ मैले हल्का घिउ हालेको छु र मैले बनाएर राखेको गोलो गोलो जुन फलार छ त्यसलाई पनि मैले यो अप्पे प्यानमा चाहिँ हालिदिन्छु। हेर्नुहोस् त, सानसानो लड्डु बनाएर राखेको छु र यसलाई चाहिँ मैले छोपेर 4 मिनट, 1 2 3 4, 4 मिनट जति यसलाई छोप्ने। त्यसपछि आएर यसलाई खोलेर चाहिँ चम्चाको सहायताले बिस्तारै पल्टाउने। सजिलै पल्टिन्छ दर्शकवृन्द, यो हातले पनि पल्टाउन सकिन्छ, तर चम्चाले चाहिँ यो अलि कर्भ खालको छ, त्यही भएर झन् सजिलो हुन्छ। हेर्नुहोस् त, यसै गरी सबैतिर घुमाउँदै घुमाउँदै 2-3 मिनट 2-3 मिनटमा ग्यासको फ्लेम स्लो मिडियम राख्दै सबै घुमाउने र छोप्दै छोप्दै यो पकाउने, चारैतिर ब्राउन हुने गरेर पकाउने। र पल्टाउनुभन्दा अगाडि चाहिँ अलिअलि घिउ पनि हाल्न सक्नुहुन्छ यदि हजुरहरूलाई अलिकति ओइल मनपर्छ भने, होइन भने बिना ओइलको पनि बनाउन सक्नुहुन्छ। अप्पे प्यान नहुनेले चाहिँ दर्शकवृन्द एउटा प्यानमा या रोटी बनाउने कराई जेमा भए पनि या तावा, त्यसमा हामीले यो आफ्नो विभिन्न डिजाइनको रूप दिएर यसलाई चाहिँ यसरी बनाउन सक्छौँ कम तेलमा, होइन भने डिप फ्राई गरेर तेलमा तारे पनि हुन्छ यसलाई। यसै गरी चारैतिर घुमाउँदै घुमाउँदै पकाउने। मेरो चाहिँ यो पाक्यो, अब हेर्नुहोस् त कस्तो राम्रो ब्राउन भइरहेछ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। यो चाहिँ साबुदानाको खिचडी, यो पनि कस्तो नजोडिकन एकदम फर्र भएको छ। र यसलाई चाहिँ मैले यो पुदिना र धनियाँको चटनी र दहीसँग सर्भ गरिरहेको छु। त्यसै गरेर यो अप्पेलाई पनि मैले धनियाँको चटनीसँग र अलिकति एप्पल र ग्रिन चिल्लीले डेकोरेसन गरेको छु मैले, हेर्दाखेरि वाउ देखियोस् भनेर। हजुरहरू त्यत्तिकै खानुभए पनि हुन्छ। एकदमै राम्रो यम्मी देखेको छ। म यो चाहिँ हजुरहरूलाई खाएर पनि देखाउँछु।
एकदमै टेस्टी छ। मैले के भन्नु दर्शक पनि, हजुरहरू एकचोटि बनाएर खानुहोला। एकदमै टेस्टी छ। अब मैले बनाएको चिज त म हजुरलाई टेस्टी छ भनिहाल्छु होइन, तर पनि एकचोटि आफै ट्राई गर्नुहोला। मलाई 100% विश्वास छ हजुरहरू सबैलाई मनपर्छ, एकदमै टेस्टी। दर्शकवृन्द, यो मैले बनाएको खाना हजुरहरूलाई कस्तो लाग्यो? हेर्दाखेरि चाहिँ एकदम डेकोरेसन गरेर यम्मी यम्मी बनाएर देखाएको छु मैले। हेर्दा जति राम्रो छ, खाँदा योभन्दा झन् धेरै राम्रो हुन्छ। अलि एकदमै बाहिर पानी परेको हुनाले चाहिँ भोइस पनि अलिकति डिस्टर्ब आइरहेछ अहिले। भयङ्करै के अरे पानी परिरहेछ बाहिर, त्यो भएर हजुरहरूले एकचोटि बनाएर हेर्नुहोस्। यो चिज चाहिँ हामीले व्रतमै खानुपर्छ, व्रतको बेलामै खानुपर्छ भन्ने छैन, अरू टाइममा पनि खाँदाखेरि हेल्दी लाइट फुड हुन्छ। यो साबुदाना भनेको चाहिँ एकदम लाइट फुड हो, त्यही भएर। अनि यो साबुदानाको यो जुन मैले फलार बनाएर देखाएको छु, यो पनि एकदमै मिठो हुन्छ। एकचोटि बनाएर ट्राई गर्नुहोला, के कस्तो लाग्यो मलाई भन्नुहोला। हेर्दाखेरि त एकदमै राम्रो यामी यामी छ। दुइटै हातमा लिएर देखाउँछु हस्। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, प्लिज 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 कमेन्ट बक्समा लेख्नुहोला। र साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुने सबैजनालाई र मेरो च्यानल, मेरो जो भिडियो हेर्नुहुने सबैलाई मेरो तर्फबाट धेरै धेरै माया। हजुरहरू सुखी रहनु, खुसी रहनुहोला, हेल्दी रहनुहोला। नमस्ते, बाई बाई।